विकासको लागि कोहीले मिरिकलाई चाहिँ बेची खाएको छ। अनि सँगसँगै ईडी र सीबीआई पनि यहाँनिर
बेचेर खाएको के रहेछ त्यो बताउनु पर्यो पहिला, होइन? मैले त बेचेर खाएको मिरिकलाई बनाएको जस्तो लाग्छ। र उहाँहरूको मतलब जुन किसिमको राजु विष्टले कुरा गर्यो, अब मैले देखेँ त्यहाँनिर म उहाँहरूले जुन भाषण गर्छ मैले लाइभ हेरिरहेको थिएँ, होइन? मेरो त्यो दुईजना भाइले चिटहरू दिँदै थियो, चिटहरू, त्यो चिटको आधारमा बोल्नु हुँदैन। राजु विष्ट त्यत्रो ठुलो पोस्टमा बसेको मान्छे, यस्तो दार्जिलिङको रिप्रेजेन्टेटिभ गरेको मान्छे, सांसद भएको मान्छे, चिट र बगमपुसी अर्काले लगाएको कुरा बोल्नु, तथ्य कुरामा बोल्नुपर्छ। र जुन किसिमले उहाँले मलाई एलिगेसन लगायो, जमिन बेचेको मैले कहाँ बेचेको छु प्रमाण गर्नुपर्छ, प्रमाण। एलबीराईको नाममा म्युनिसिपालिटीको जमिन कहाँ छ त्यो प्रमाण गर्नु पर्यो सबभन्दा पहिला, फर्स्ट एक नम्बर। अर्को कुरो के छ भनेदेखि उहाँले घरको पैसा भन्ने कुरा गरे र घरको पैसा 25,000 रुपियाँ उठाएको छ भन्ने कुरा गर्यो। यो मैले भन्छु, हामीले उठाएको होइन यो पैसा, उहाँहरूले आफ्नो एकाउन्टमा लगाएको पैसा, आफ्नो एकाउन्टमा लगाएको पैसा। र उहाँहरूको मतलब मैले हिजो पनि यो देखाएँ, हेर्नुहोस् यहाँनिर यो कार्ड पनि लिएर आएको छु मैले। यो चाहिँ अफिसियल कार्ड हो, यो गभर्मेन्टबाट इस्यु भएको कार्ड हो। र यो कार्डमा लेखिएको छ, हेर्नुहोस् राम्रोसँग खिचिदिनुहोस्, केन्द्र सरकारद्वारा अनुमोदन भनेपछि 1,50,000 रुपियाँको पैसा केन्द्र सरकारको पैसा, यो घरको पैसा। र यहाँनिर राज्य सरकारको अनुमोदन भनेपछि 2,66,000 रुपियाँ 600 रुपियाँ राज्य सरकारले हालेको छ पैसा। र यसमा उपभोक्ता खण्ड भनेपछि यो चाहिँ बेनिफिसियरीले बुझाउनु पर्ने बेनिफिसियरी सेयर हो पैसा, बेनिफिसियरी आफ्नो कन्ट्रिब्युसन भएको पैसा हो। यो पैसा उठाएको पनि होइन हामीले, यो पैसा चाहिँ बेनिफिसियरीले आफ्नो एकाउन्टमा जम्मा गरेको छ। र आज प्रत्येक बेनिफिसियरीले सोध्नु सक्छ यो पैसा पाए कि पाएन। र हेर्नुहोस्, हामीले त दुःख गरेर राज्य सरकारसँग लडेर भए पनि मैले मिरिक बस्ती नगरपालिकामा 2700 घरलाई लिएको छु। 2700 घर ल्याउँदाखेरि आज हामीले मेरो रेकर्डमा 1400 घरलाई हामीले फाइनल पेमेन्ट गरेको छौँ। र 1400 घरमा फाइनल पेमेन्टहरू उहाँहरूले एकाउन्टमा यो पैसा अनुसार पस्यो कि पसेन, एक एकजनाको पासबुक चेक गर्छु, एक एकजनाको पासबुक चेक गर्नु र एक एकजनाको पासबुकमा हामीले पैसा हालेको छौँ। र त्यसले गर्दाखेरि यो बगम पैसा कुरा गर्दा हुँदैन। एउटा एमपी जस्तो बसेको मान्छेले यसको डकुमेन्ट्सको आधारमा बोल्नुपर्छ, कसैले भनेको आधारमा, चिजको आधारमा बोल्नु हुँदैन। उहाँलाई एउटा मेरो रिक्वेस्ट। र अन्त फेरि के भने 50,000 60,000 रुपियाँ हालेको छ भन्ने कुरो, यो कुरा सत्य हो। र जुन किसिमले मलाई पैसा आएको थियो एलटमेन्ट गर्दाखेरि, यो लास्ट एलटमेन्ट मैले दिनु पर्दाखेरि लास्ट जुन चाहिँ हाम्रो फेस थियो त्यसमा 1235 जनाको फेस हुँदाखेरि मैले कसैलाई छुट्याउने कसैलाई केही नगर्ने गरेर 1235 नै पैसा एट ए टाइम दिउँ भन्दाखेरि हामीले 60,000 रुपियाँ परेको थियो उसमा, र पर बेनिफिसियरी 60,000 रुपियाँ गरेर हालेको छु। र यो पैसा उनीहरूको रोटेसन भएर आउँछ। पछिको नेक्स्ट टाइममा मैले 70,000 रुपियाँ गरेर हालेँ, सबै इक्वल फन्ड हालेको छु, जति फन्ड आयो मैले इक्वल फन्ड गरेर हालेको छु। र यो मेरो पासबुक र त्यो पैसा बेनिफिसियरीको एकाउन्टमा पस्यो कि पसेन उहाँहरूले चेक गर्ने काम हो। र उहाँहरूले टेली गर्नु सक्नु, टेली राजमिस्त्रीले यदि मलाई माग्छ भनेदेखि उहाँको ईडी र सीबीआईको मलाई धम्की नदियोस्, र उहाँले माग्छ भने उहाँलाई म एड्रेस दियोस् उहाँको, म यो उहाँलाई टेली गरेर पठाइदिन्छु। र मैले जति जे कुरो हामीले काम कुरो गरेको छौँ एकदम राम्रो पारदर्शी तरिकाले काम कुरो गरेको छौँ। सायद मलाई त घमण्ड लाग्छ, म मिरिक नगरपालिकाको चेयरम्यान भएर आज यत्रो नौवटा म्युनिसिपालिटीको चेयरम्यान, नगरपालिका पनि होइन यो म्युनिसिपालिटी अर्ध क्षेत्र घोषित क्षेत्रमा 2700 घर मिरिकको गरिब दुखीले पाउनु भनेको कुरो सानो कुरो होइन। र आज मैले प्रत्येकको मिरिकको घरमा सायद राजु विष्ट गाउँ बस्ती घुमेको छैन होला, म बाटोमा मिरिकको बाटो मात्रै घुमेको होला सायद। गाउँ बस्ती एउटा आज उसलाई मैले क्वेसन गरेँ भनेदेखि 8 नम्बर वार्ड कहाँ पर्छ भनेर भने त्यो पनि थाहा छैन होला एउटा एमपी भएर। र त्यसले गर्दाखेरि यो किसिमको बगम पैसा कुरा गर्नु भएन एमपी भएर। र अर्को कुरो उसले के गरेको छ भनेदेखि 7 नम्बर वार्डको पैसा वार्डको घोटाला गरेको छ भनेको, 7 नम्बर वार्डमा गएर बेनिफिसियरी सोध्नुहुन्छ प्रत्येकलाई 1 लाख र कसैलाई जरुरत हुन 2 लाख रुपियाँ पैसा हामीले हालेको छौँ। यसको पैसा 3 करोड 37 लाख रुपियाँ पैसा आएको हो, म एक्सेप्ट गर्छु। तर यसमा 3 करोड 37 लाख रुपियाँ पैसा पनि त हुँदैन नि त।
उहाँहरूले लगाएको यो सेन्ट्रल गभर्मेन्ट राजु विष्टको गभर्मेन्टले लगाएको जीएसटी 18% चाहिँ कसले खायो? 18% पैसा काटिन्छ, त्यसमा सेस छ, इन्कम ट्याक्स छ, र गर्दाखेरि मोटामोटी 22-23% पैसा त त्यहीँनिर काटेर गएको छ। र त्यो काटेरको आधारमा मैले जुन किसिमले काम कुरो गरेको छु र मैले पारदर्शितासँग काम कुरो गरेको छु। र यो चाहिँ 7 नम्बर वार्डको मान्छेलाई सोद्धाखेरि हुन्छ, राजु विष्टले र जुन चाहिँ हाम्रो भाइस चेयरम्यान पहिलाको एमकेजीमा हुनुहुन्थ्यो, सायद चिट उहाँले नै दिएको होला जस्तो लाग्यो, उहाँले दिएको चिटले हुँदैन, मैले पुरा खोल्नु छ भने अप्ठ्यारो हुन्छ। र त्यसले गर्दाखेरि मैले एकदम पारदर्शिता तरिकाले गरेको छु, यो मलाई घमण्ड छ। र कसैले मलाई एलिगेसन लगाएर इडीको केही धम्की दिँदाखेरि केही फरक पर्ने होला। ईडी त के राजु विष्टको बाइक ईडी बाइक के छ अर्को के लगाउँछ उसले? लगाओस् न, उसको ईडी सीबीआई मतलब उसले फरेनबाट के अरे अमेरिकाबाट बोरो गरेर उहाँले भन्दै थियो घर जल योजना र अमृतको पैसा खायो पाइन्छ। अरू मिरिकमा घर जल योजनाको स्टार्टै कामै स्टार्ट भएको छैन, हामीले कामै स्टार्टै गरेको छैनौँ। पाइप चाहिँ कहाँ झुन्डेको देखेर उहाँले राजु विष्टले मलाई प्रुभ गरेर देखाओस् पाइप कहाँ झुन्डेको छ। र दोस्रो कुरो पैसा मैले लिएको अरे, उसले चाहिँ कुन चाहिँ डिपिआर बुझायो र कुन चाहिँ पेपर बुझायो सबै कुरो गर्ने मिरिक म्युनिसिपालिटी हो, मिरिक म्युनिसिपालिटीको बोर्ड हो। उहाँले डिपिआर कुन चाहिँ डिपिआर चाहिँ गभर्मेन्टलाई बुझाएको छ र उनले चाहिँ कुन चाहिँ प्लानिङ बुझायो र कुन चाहिँ जियो ट्याग गर्यो, कहाँनिर के गर्यो त्यो भन्नुहोस् न यहाँनिर। र फेरि फेरि मैले दिएको पैसा अरे, उसको गोजीको देख्छ क्या राजु विष्टले पैसा, गोजीको पैसा लिएर देख्छ क्या, सूर्य कम्पनीबाट दिएको पैसा हो कि क्या हो। र फेरि राजु विष्टले जुन किसिमले यहाँनिर आएर भोट माग्नु पर्थ्यो र त्यो त मैले उहाँहरूको भोट माग्ने आधारै देखिनँ। राजु विष्ट जस्तो मान्छेलाई भोट दिने मिरिकको जनता पहाडको जनता त नेताले मात्रै राजु विष्टलाई भोट दिन्छ। र मिरिकमा एउटा पनि काँटी ठोकेको छैन, एउटा काँटी तपाईँले लिएको देखाउनु राजु विष्ट एमपी फन्डबाट एउटा काँटी लिएको छैन, 10 पैसा कसैले दिएको छैन। उहाँले आज मिरिकको कुन आधारमा मिरिकमा आएर भोट माग्दैछ? जसले चाहिँ हाम्रो 100 डेजको पैसा रोक्छु भन्यो, रोकेको पनि थियो, र घर जल योजनाको पैसा रोक्छु भने, यहाँनिर धम्की सहित हामीलाई धम्की दिएर मैले रोकेको भन्ने मान्छे आज कुन आधारमा त्यो गरिबको पैसा रोक्ने मान्छे चाहिँ यहाँनिर आएर भोट माग्दैछ? उहाँको नैतिकता अधिकार छैन मिरिकमा आएर भोट माग्ने, कुनै किसिमको नैतिकता अधिकार नै छैन। र राजु विष्टलाई मिरिकको मान्छेले भोट पनि दिँदैन। प्रत्येक वार्डमा म फोरफिट गरेर पठाइदिन्छु यिनीहरूलाई, प्रत्येक वार्डमा रिजल्ट हामी दिन्छौँ। र यसरी त्यो त जताभावी ईडी र सिडी सीबीआई लगाउँछु भनेर धम्की नदिँदा पनि हुन्छ। ईडी सीबीआईदेखि हामीले डराउने मान्छे पनि होइन, ल एन्ड अर्डर हामीलाई पनि थाहा छ, लगाओस् उहाँहरूले लगाउनु, के के लगाउनु, कहिले लगाउनु, मलाई डेट दियोस् म रेडी हुन्छु, मलाई डेट दियोस् म रेडी छु। र त्यसरी यहाँनिर माइकमा आएर जनतालाई अनुहारमा पार्ने कोसिस गर्नु हुँदैन। मिरिकको मान्छेको प्रत्येक कुरोको डकुमेन्ट्स बोल्छ। उहाँले भन्छ 3-4 करोड पैसा मिरिकको लेकको लागि दियो, मैले मान्दैछु त, तर राजु विष्टले दिएको होइन नि त्यो पैसा त, त्यो पैसा स्टेट गभर्मेन्टले दिएको पैसा। र स्टेट गभर्मेन्टले जुन किसिमले दियो त्यसको लागि आधारमा हामीले काम गऱ्यौँ त, त्यो उनीहरूको आँखा फुटेको छ कि क्या हो, काम गऱ्यौँ त। र यसै कुरामा हाम्रो विमल गुरुङले पनि भन्नुहुँदै थियो त्यो मिरिकको लेक चाहिँ के अरे गुइ बग्छ भनेर। म भन्न चाहन्छु जुन किसिमले हामीले काम कुरो गऱ्यौँ र म त एउटा सानो मिरिक नगरपालिकाको चेयरम्यान मात्र हो, मिरिक नगरपालिकामा होइन, नोटिफाइड अथोरिटीको उहाँहरूको जिटिएको चिफ भएर बसेको मान्छे मिरिकको लागि के गर्यो भन्नुहोस् न? यहाँ मिरिक लेकको लागि चाहिँ के गरेको छ र उनीहरू कुन आधारमा चाहिँ यहाँनिर आएर भोट माग्दैछ, कुन आधारमा गएर यहाँनिर बोल्दैछ उनीहरूले? र उनीहरूले बनाएको जुन किसिमको मिरिकको अवस्था थियो, धुलो मात्रै उड्ने झिल थियो, धुलो मात्रै उड्ने गार्डन थियो, उनीहरूको 15 रस नरिवल, एक बोरा नरिवल फुटाएको थियो, केही एउटा कामै गरेन त। त्यो झिलमा लेक हामीले बनायौँ त्यो पैसाबाट। र त्यसै कारणले गर्दाखेरि जताभावी बोल्नु हुँदैन मान्छेहरू। र आज विमल गुरुङले एउटा त्यसले जातित्वको कुरा गर्छ नि, जातित्वको कुरा गर्नु उसकोमा केही अधिकारै छैन। किन अधिकार छैन? 1919 जस्तै पहिलाको विधानसभामा विमल गुरुङ त टिएमसीको सपोर्ट गरेको मान्छे त हो, पार्टीको त भन्नु हो कि हो? चिच्चै चिच्चै नकराउँदा हुन्छ, चिल्ला चिल्ला नकराउँदा हुन्छ, किन चिल्लाएको? चिल्लाउँदाखेरि भोट पाउँछ के हो? यो त मलाई केही जस्तो लाग्यो। ऊ नचिलाउँदा पनि हुन्छ, मिरिकको मान्छेले उस गर्छ, उहाँलाई पनि चिन्छ, राजु विष्टलाई पनि चिन्छ। र मिरिकमा जुन किसिमको उहाँहरूले आएर भोट माग्ने अधिकार पनि छैन र अधिकार छ छैन यो चाहिँ म उनीहरूलाई इलेक्सनमा देखाइदिन्छु, प्रत्येक वार्डमा म 4 फिट गरिदिन्छु। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म अनुरोध गर्छु, हो विपक्षी हो, तिमी विपक्षी हो, राम्रो कुरा गर न, राम्रो मुद्दाको कुरा, तिम्रो मुद्दै छैन, मेरोमा आएर खालि एलबिआईमै देखेको छु गाली गरेर, एलबिआईलाई गाली गरेर भोट पाउँछ, लु त पाएर पाओस् त म हेर्छु। जसलाई हामीले रिजेक्ट गरेको मान्छे छ दुई चारजना लिएर म हिँडेको छु, त्यस्तोले गर्दा भोट पाउँछ, पाएको हेरौँ न हामी रिजल्ट म हेर्छु। अन्त मेलबुलले एउटा कुरो के भनेको छ भनेदेखि उसले यहाँनिर पोलिटिकली एउटा इमोसनली मतलब मलाई धम्की दिएको जस्तो लाग्यो। म चाहिँ मतलब 1985 सालदेखि राजनीतिमा छु भनौँ, ऊभन्दा चाहिँ म 3 वर्ष जेठो छु। म चाहिँ 1982 सालदेखि राजनीतिमा छु र ऊ जुन स्कुलमा पढेको थियो नि त्यो स्कुलको म सिनियर स्टुडेन्ट हो, ऊभन्दा चाहिँ म पुरानो स्टुडेन्ट हो। यहाँ किसिमको धम्की र यो किसिमको उयस नदिनु, जुन जुन आन्दोलन उसले गरेको छ त्योभन्दा ज्यादा मैले पनि गरेर आएको छु। र त्यस कारणले गर्दा मिरिकमा आएर यो किसिमको राम्रो उनीहरूले राम्रो तरिकाले उयस गर्छ, हामी इज्जत गर्छौँ राम्रो तरिका। विपक्षी हो, तिमी राम्रोसँग भन न, राम्रो कुरो, तिम्रो राम्रो कुरो यसो हो त, यसरी धम्की दिने, यसरी चिल्लाइ चिल्लाइ कराउने र तिम्रो ईडीको धम्की दिने, सीबीआईको धम्की दिने, कसैको कुरै नगर्दाखेरि यो धम्की दिने हामी डराउँदैनौँ र हामी काम कुरो गर्छौँ। र कुनै पनि केही पनि हामीलाई केही पनि हुँदैन। इलेक्सन आउँछ जान्छ त्यो कुरो अर्को, तर इलेक्सन रिजल्ट चाहिँ हामी इलेक्सनमा म अवश्य हामीहरू मिरिकबाट हामी दिएको हुन्छ।